आज चाहिँ आमाको मुख हेरिदिने आमा आउँछ अनि मैले कस्तो हुनु भएको छ नि, मैले बिहान उठेर के देखाएको त?
केही नि देखाइन।
केही पनि देखाइ नि दियोस्। अनि मम्मीले चाहिँ आज यसो केही दिउँ त, मैले हिजो गलिङबाट पनि ल्याएको थिएँ। आँखा चिमार्नु, आँखा चिमार्नु।
यसरी मा उ गरौँ कि।
आँखा चिमार्नु। होइन, आँखा चिमार्नु, आँखा चिमा गरेर हात खोल्नु, हात खोल्नु न, हात दुइटा हात थाप्नु कि। ल खोलेर हेर्नु। So what's up guys, welcome back to my channel. I hope सबजना सन्चै मान्छेलाई, म पनि सन्चै छु। अनि नेक्स्ट भिडियोमा चाहिँ देखिसक्नु होला, नेक्स्ट भन्नाले हिजोको भ्लगमा चाहिँ देखिसक्नु भएको थियो होला हजुरहरूले, जुन कि म गलिङ आएको थिएँ। अनि हाम्रो मन दाईसँग, मन दाई आउनु, कस्तो नभएको नि?
अनुभव त अनुभवै भएको, तर हिँड्न पर्दाखेरि गर्मीले ठिक ठिक बनाएको छ।
ठिक। ठिक ठिक बनाइदिए। अनि हो, ठिक आरामै छ त्यस भए।
निकालेको। एकदम।
अनि कान्छा कान्छा जेस हामी चाहिँ टक्क परमा आइयो। जेस कति आधी घन्टा जति त यात्रा गरियो होला सायद पनि। आधी घन्टा यात्रा हानेर चाहिँ हामी गलेङमा चाहिँ फाइनल आइसक्यौँ। अनि त्यहाँपछि गलेङ हामी चाहिँ आज चाहिँ नयाँ बाटोबाट आएको। हामी चाहिँ नयाँ बाटो भन्नाले चाहिँ कसलाई नहिँडेको बाटोबाट चाहिँ म आएको, मन दाई पनि हिँडेको थिएँ भन्थ्यो कि मलाई। अनि फिलहाल गलेङको भ्यू हेर्न सक्छ, यस्तो बबाल छ नि त। सर पारा तल्लो गलेङ, माथिल्लो गलेङ, तल्लो गलेङ, माथिल्लो गलेङ, के के गलेङ, गलेङै गलेङ। फाइनली हेर्न सक्नुहुन्छ टक्क पार। हँ, के अरे?
यो बजार जम्मै तल्लो गलेङ।
यो बजार चाहिँ सबै तल्लो गलेङ, यो चाहिँ माथिल्लो गलेङ हो। अनि हजुरहरूलाई थाहा होला सायद पनि, गलेङ चाहिँ ठुलो छ कान्छा कान्छीहरू, गलेङ बजार एकदम ठुलो रहेछ। अनि मैले चाहिँ हजुरहरूलाई भिडियोमा भनिसकेको थिएँ अर्को भिडियोमा, जुन कि मेरो मोबाइलको चाहिँ हल्का केहीहरू बनाउनु छ, जस्ट पट बिग्रियो यताउति भनेको थिएँ। अनि त्यो चाहिँ गएर यसो चेन्ज हान्न पऱ्यो। अनि त्यहाँपछि चेन्ज हान्न पर्छ कि पर्दैन त्यो थाहा छैन, तर चार्जर चाहिँ ओरिजिनल लिन जानु पऱ्यो क्या, जुन कि चार्जर चाहिँ ओरिजिनल भएन मेरो। कान्छा कान्छीहरू, अब चाहिँ हामी निक्ल्यौँ यहाँबाट। अनि जस फाइनली गलेङ चाहिँ आइयो हामी बल्ल बल्ल दुःख गरेर फर्स्ट टाइम हिँडेर आइयो होइन मन दाइ? कस्तो नभए ठिकै हो भन न।
ठिक भयो एकदम।
अनि चिरागी आवासीय माध्यमिक विद्यालय चाहिँ त्यहाँ छ, जस त्यहाँ गएर पनि यसो हेर्नेछौँ हामीले। त्यस भिडियो चाहिँ लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु है त। ल फाइनली कान्छा कान्छीहरू, फाइनली अहिले चाहिँ हामी सिधै यो ठाउँको नाम चाहिँ गराङदी रहेछ। अनि गराङदी चाहिँ आइसकेका छौँ। अनि हजुरहरूलाई थाहा नहुन सक्छ कि हामी गलेङबाट चाहिँ हामी अघि नै हिँडेका थियौँ, भिडियो चाहिँ त्यसरी बनेन। अनि मिनी भ्लगहरू चाहिँ सुट हानेको थिएँ, हिँडेछौँ। अरू के छ मन भाइ?
ठिक छ।
ठिक छ नि। कहिले आएका तिमी?
म आएको भयो एक वर्ष।
माथिबाट सुट हान्नु कि माथि टपमा गएर। अनि जे जस्तो भए नि कान्छा कान्छीहरू, अनि त्यही हो के कस्तो भयो भिडियो सबैजनाले यसो रेस्पोन्स दिनु होला भन्न चाहन्छु सबै कान्छा कान्छीहरूलाई। अनि मन भाइ र म चाहिँ आज कहाँ आएँ मन भाइ? गलेङ गएर आइयो नि।
गलेङ गएर आइयो।
गलेङमा कुन केटीलाई थियो र अगाडि हेरि आएर नर नि यार।
बहिनी बिचरा दिदीलाई।
हेर्न त हेरिहालेको थियो नि केटीलाई हो किन कान्छा हेर्न त हेर्छ कि मलाई सबै कुरा थाहा छ।
हेरेँ, हेरेँ।
यिनको आँखा फेरि कता कता जान्छ त्यही कान्छा कान्छी, तर गाह्रै छ कि जिन्दगी त। फाइनली कान्छा कान्छीहरू, फाइनली हामी चाहिँ अब हुलाक डाँडा पनि प्रवेश गर्न लागिसकेका छौँ। अनि ओभरै हिँड्ने आजको दिनमा चाहिँ ओभर हिँड्ने, कतिको हिँड्ने? कतिको हिँड्ने यसो भन न, कति किलोमिटर?
किलोमिटर त भयो हिँडेको 5-6।
5-6 किलोमिटरभन्दा पनि धेरै हिँड्ने होला सायद पनि होइन। अनि जे होस् कान्छा कान्छीहरू, जे होस् एकदमै रमाइलो पनि भयो। अनि कतै भिडियो पनि गरियो, कतै भिडियो गरिएन, त्यसको लागि एकदम सरी भन्न चाहन्छु। अनि जे होस् अब मौसम चाहिँ कान्छा कान्छीहरू हेर्न सक्नुहुन्छ, अहिलेको मौसम चाहिँ छ्याक्क छैन, किन भन्दाखेरि हल्का हल्का कुहिरो कुहिरो लागे जस्तो पनि छ। त्यस्तरी त कुहिरो नै हल्का हल्का कुहिरो लागे जस्तो पनि देखिएको कि। अरू बेला आउँदाखेरि छ्याक्क हुने यो मौसम होइन, अरू बेला पनि छ्याक्क हुन्थ्यो। अहिले चाहिँ हेर्नु पुरै कुहिरोकै यो केही छ्याक्कै नदेखिए जस्तो कि होइन मन?
तुइलो भन्छ।
हँ?
तुइलो भन्छन्।
तुइलो कि लुइलो भन्ने त यो। अनि यहाँ साइकल लाँदा त एकदमै बवालै होला है कान्छा कान्छीहरू, हो कि मन दाइ? कस्तो हुन्थ्यो?
दामी हुन्थ्यो।
दामी हुन्थ्यो।
गर्न त दामी हुन्थ्यो।
अनि त्यही कान्छा कान्छीहरू, अब चाहिँ हामी तलतिर जान पर्ने हुन्छ। अनि मैले भिडियो सिडियो केही पनि एडिट हाने होइन, जे होस् यत्तिकै अब के गरियो के गरियो आफूलाई पनि थाहा होइन कान्छा कान्छीहरू। भिडियो एडिट हान्न पनि पर्छ, अनि त्यहाँ चाहिँ सबै कुराहरू गर्नुपर्छ। कहाँबाट हिँड्ने हो र हामी? हँ? कहाँबाट हिँड्ने हो? हुला डाँडा तलबाट। त्यही त हुला डाँडाबाट त झरेर भए हुन्थ्यो नि हामी। हो र। हेरौँ गराइयो भने गराइएन त कति हुलाक डाँडा मात्र देखाइरहने हाम्रो कान्छा कान्छीहरू। अब नयाँ ठाउँमा कहाँ जाऊँ कहाँ जाऊँ पनि भइरहेको कान्छा कान्छीहरू। नयाँ ठाउँमा गएर चाहिँ हजुरहरूलाई नयाँ चिजहरू प्रस्तुत गर्न एकदमै मन थियो, तर नयाँ कुराहरू देखाउन अब हामीसँग नयाँ ठाउँै कतै हुँदा भएन हामीसँग। अब कतै जाने उस प्लान पनि छैन। अब हेरौँ के कस्तो हुन्छ, प्लान भयो भने त अनएक्सपेक्टेड भइन्छ, हुन्छ प्लान। अनि अब हेरौँ।
सोच त छ एक ठाउँमा जाने, अब हजुरहरूलाई सरप्राइज दिउँ भन्ने सोच हो, हेरौँ कि कस्तो हुन्छ। गएपछि अलवेज भिडै आइहाल्छ। अनि जे होस् त्यही हो कान्छा कान्छीहरू। अनि अहिले चाहिँ हामी यहाँ चाहिँ हुलाक डाँडा आएको तल सिधै यो बाटो चाहिँ हिँड्दैछौँ। यहाँ चाहिँ गाडीहरू, बाइकहरू, ट्र्याक्टरहरू यताउति हिँडिरहन्छन्। अनि त्यही हो, जे होस् एकदम रमाइलो। त्यही हो, जे होस् एकदम माया छ। ए उहाँ हेर्नु सक्नुहुन्छ। उयो यार के अरे म यो गिद्ध त होइन होला, चिल होला।
गिद्ध। गिद्ध हो। चिल हो।
गिद्ध नभन नि त्यत्तिकै।
गिद्ध र चिल एउटै एउटै जस्तै।
एउटा एउटा गिद्ध र चिल कान्छा कान्छा देखिसक्नु भयो होला हजुरहरूले। त्यही कान्छा कान्छा माया छ मनदेखि सबैजनालाई। अब चाहिँ हामी तलतिर जानुपर्ने हुन्छ। त्यही हो। सो कान्छा कान्छाहरू, this is the next day. अन्त आज चाहिँ आमाको मुख हेरेर दिन आमा आउँछ। अनि मैले कस्तो हुनु भएको छ नि, मैले बिहान उठेर के देखाएँ दादा?
केही नि देखाइन।
केही पनि देखाएँ नि दियोस्। अनि मम्मीलाई चाहिँ आज यसो केही दिउँ त, मैले हिजो गलिङबाट पनि ल्याएको थिएँ।
के ल्याइछौ?
अनि आज आमा औँसीको दिनमा चाहिँ हाम्रो मम्मीलाई एकदम ठुलो उपहार दिन नसके पनि यही सानो उपहार। आँखा चिमार्नु, आँखा चिमार्नु,
यसरी मा उ गरौँ किन त्यो गर्ने।
आँखा चिमार्नु होइन, आँखा चिमार्नु, आँखा चिमा गरेर हात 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 खोल्नु, हात खोल्नु न, हात दुइटा हात थाप्नु के। ल खोलेर हेर्नु, खोलेर हेर्नु। किन?
के ल्याएको यो? ल बहिनी ल्यायो कि मलाई?
हजुरलाई भनेर ल्याएको भए 80 रुपियाँ लिन्।
आमा, wow, thank you.
अँ।
Hello guys, मेरो छोराले मलाई आमा औँसीको दिएको, धेरै धेरै
हुन्छ कि नै? राम्रो छ कि नै?
धन्यवाद छ तिमीलाई।
राम्रो छ कि त्यो भन्नु नि।
राम्रो।
हो, कस्तो एकदम ठिक सुहा छैन हजुरलाई? वा हेर्नु त्यहाँ हेर्नु त, 80 रुपियाँ पनि लेखियो है यहाँ। हेर्नु कता लेखिएको थियो कि कुन।
हो त्यो महँगो कहाँ हो?
मैले चार चार चाहन्छु नि किन्दैन नि मम्मी, महँगो किन्छु नि किनेपछि त। लाउनु ल, ए फोहोर भयो होला, यसो धो सोहो लाएर लाउनु हुन्छ कि नै?
80 रुपियाँको अरे गाइज।
देख्नु नि कस्तो बवाल छ नि, राम्रो छ कि नै? ल Thank you thank you, यताउति केही पनि छैन।
राम्रो छ। Thank you छोरो भने है, अघि नै देखाउँदा।
ए हो र, ल ल कान्छा कान्छी।
Thank you so much.
ल ल धन्यवाद धन्यवाद, thank you thank
आइसले अलि ठुलो उपहार दिए, धेरै युट्युबमा धेरै पैसा कमाएर।
you. ल त यो कान्छा चाहिँ आजको मौसम कस्तो, के कस्तो आजको मौसम?
मौसम यस्तै छ, पानी आउनु जस्तो बन्ने।
पानी आउला जस्तो पनि गरेको कान्छा कान्छीहरू। जे होस् अब चाहिँ हामी टक्क पारामा यहाँबाट बिदाई हुन चाहन्छौँ। हामी फेरि भोलिको भ्लगमा भेटिनेछौँ, हो कि आउनु? त्यही हो कान्छा कान्छा, जे होस् भिडियो चाहिँ के कस्तो लाग्यो लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। हाम्रो मम्मीको गिफ्ट पनि कस्तो लाग्यो भन्नु होला कमेन्टमा। त्यही हो, हस् त, बाई बाई।